ल सासिफ कुवाको बाँकी सुरु गरौँ। थाउमुन मोसी थिएन सल्मी हुनेछ, हल्का मात्र पढाएको थिएँ। ल। लङ नोजु फ्लाइहरू सायङ आया प्रयोग गरेर फिबोगुल फत्केनियन भनेको त्यसको कभर चाहिँ खोलिएको तुगे दुईटाको खुरी सन भनेको तामाको तारलाई थुइस्तुरु फान्सिक्रो, ट्विस्ट भनेको बटार्ने क्या होइन, तारलाई बटार्ने भनेपछि बुझिसक्नुभयो। त्यसलाई चाहिँ के भन्दो रहेछ, थुइसुथु फान्सिक उरो मुकुप सुम्ने मुख सुम्निदा बाँधिन्छ अरे। थु खुरी खुरी सनुन दुईवटा चाहिँ तामाको तारलाई चाहिँ खाङ्गेगी सेङ्गिजी आन्थ्रोक दूरी चाहिँ नदेखिने गरी छोमछोम आगे भनेको त बाक्लो गरेर पुरै होइन मुक्कै आगो बाँध्नुपर्छ। अनि था मुकुन थिए सबै चाहिँ बाँधिसकेपछि खुरी सनी त्यो तामाको तार चाहिँ खुद फोबनुन भनेको लास्टको भाग चाहिँ लङ नोजु फ्लाइहरूद्वारा साई प्रयोग गरेर कालकुम आगे भनेको सफा हुने गरी खोजङ सिकाए हामीलाई त्यसलाई चाहिँ के हो त फिक्स गर्नुपर्छ अथवा लगाउनुपर्छ भनेर भन्छ होइन। यो चाहिँ के हो त, यो सबै छन छन छपसोक फानभव अब तार कनेक्सन गर्ने विधि टाइटलै यही छ। दुईमा चाहिँ छन छन छलदान फानभग अब तपाईँलाई काट्ने के अरे सरी यो तार चाहिँ काट्ने तरिका सिकाइरहेको हो कि होइन। अर्को छन छन खेउचे फानभव तार चाहिँ परिवर्तन गर्ने, यो तार प्रयोग गर्नु भएको थियो अब यो तार प्रयोग गर्नु भन्ने त्यो तरिका सिकाइरहेको हो कि। छन छन उबाङ
कोरियाको
छन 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 उबान फान्नु भने चाहिँ छन छन तार चाहिँ तपाईँले एक ठाउँबाट अर्को ठाउँमा सार्ने विधि सिकिरहेको हो कि। अब यो दुइटा त हुँदैन। अब अर्को चाहिँ अब काट्ने विधि नै सिकाइरहेको छ त छैन नि होइन, यति सेन्टिमिटर काट्ने त्यस्तो केही पनि कुरा छैन। यो चाहिँ के हो त छन छन छपसक फान्नुभयो, यो टाइटलै हो नि त होइन। यो चाहिँ हेर्नुहोस् नि एक नै भयो होइन। ओके ल, यो चाहिँ तार चाहिँ के हो त कनेक्सन गर्ने विधिको बारेमा चाहिँ सिकिरहेको है, टाइटलै यही छ। त्यही भएर हामीले यो पढ्ने बेलामा, कोर्स पढ्ने बेलामा एकदम हामीले चाहिँ के यो टाइटल हुन्छ नि, टाइटलको बारेमा सोध्यो भने चाहिँ यो चाहिँ के को बारेमा हामी पढिरहेछौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले हामीले पढेको के हो त, यो सबै पढेको के हो त, टोटल के हो त छन छन छपसक फान भयो भने त होइन, तार चाहिँ कनेक्सन गर्ने विधि हो नि त। अनि यो पनि के हो त तार कनेक्सन गर्ने विधिकै बारेमा भनिरहेको छ होइन। भनेपछि हामीले के छान्नु पऱ्यो, एक नम्बरै छान्नु पऱ्यो होइन। ल जाउँ अब थुत्की 272। ल यो है ख्वान्छा है, ख्वान्छामा चढेर गइरहेछ, यो चाहिँ खुयाङ्गीमा चढेर गइरहेछ, यो चाहिँ फोयागल सल्चियाको हिस्सा, यो चाहिँ के हो त के अरे पुवाल पारेर छागामगिरो खुमगल तुलको हिस्सा होइन। हेरौँ लिसनिङ 262।
उहाँ नानीको नाम चाहिँ के हो? परीक्षा लिम्बू।
म्युट गरिदिनु होला साउन्डहरू। Exam date 262 होइन। के हो र होइन नि यो। कति नम्बर हो यो? 272बाट छ कहाँ 62 कति छ भने।
अर्को बच्चा भयो।
들은 내용과 관계 있는 그림을 고르십시오. 작업장까지 어떻게 가요?
작업장까지 어떻게?
인차를 타고 갈 거예요.
오케이. 작업장까지 어떻게 가요? भने चाहिँ 인차를 타고 가요 भने चाहिँ अब 인차 के भन्यो 인차ले? ए 인차 भने त्यही ओके ठिक छ है। 인차 मान्छेलाई बोक्नेलाई के त 인차 भन्यो भने त ख्वाङछा भने चाहिँ खनिजहरूलाई बोक्ने है। ओके ख्वाङछा, ख्वाङछा भने चाहिँ खनिज बोक्ने, 인차 भनेको मान्छे बोक्ने, एक नम्बर भयो। यो चाहिँ त ख्वाङ्गिरो थागो खाम्निदा यो चाहिँ औस यो फोग्याक होइन, फोग्याक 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 सल्चिआदा। अब यो चाहिँ छागामगिरो फाविए फाविर तुल्था है। यो बुकै छ, सकिहाल्नुहुन्छ। दुईमा जानु होला।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 지금 발파할 거예요?
1.
지금 지금 팔파 할 거예요 भनेको अहिले चाहिँ फाल्फा भनेको चाहिँ विस्फोट होइन, फाल्फा हाल गयो अहिले चाहिँ फाल्फाको काम गर्नुहुन्छ, त्यो विस्फोटको काम गर्नुहुन्छ भन्दैछ।
사람들
अब के मिल्ला? सारामदरी फुरुल गयो मान्छेहरूले बोलाउनेछन्। आमु सोरी त आन्थुल्यो, कुनै पनि सोरी साउन्ड चाहिँ सुनेको छैन। आमु सोरी त आन्थुल्यो भने कुनै पनि साउन्ड सुनेको छैन। इचोकुरो खाक्काई होस्यो यतातिर नजिक आउनुहोस्। चोम थ इत्ताका हाल्कयो एकैछिनपछि चाहिँ गर्नेछु होइन। अब फाल्फा छापक छाकबुल हाल्कयो भने चाहिँ फाल्फा अब त्यो हाम्रो के त विस्फोटको कार्य चाहिँ गर्नुहुनेछ भनेको छ। अब अहिले चाहिँ चोको मित्ताका हाल्कयो भन्ने चाहिँ के त एन्सर मिल्ने भएन। फाल्फा हाल्कयो भनेको छैन, फाल्फा हाल्नको विस्फोट गर्ने होइन। अब एन्सर कतिको मिल्ने भयो? चोमित्ताका हाल्कयो भन्ने चाहिँ मिल्ने भयो। सुन्नु होला।
부를 거예요. 2. 아무 소리도 안 들려요. 3. 이쪽으로 가까이 오세요. 4. 좀 더 이따가 할 거예요.
ओके एन्सर कतिको हुनुभयो? चारको हुनुभयो है।
3번. 석탄을 너무 많이 실으면 안 돼요.
1.
석탄을 많이 실으면 안 되네.
한번 알아볼게요.
लोड गर्यो भने हुँदैन रे, धेरै लोड गर्यो भने हुँदैन भनेर भनेको छ। 한번 알아볼को एकपटक बुझी हेर्ने छु रे होइन। इजे सिजाक हाल्को अब चाहिँ सुरुवात गर्ने छु रे। यी 정도는 괜찮지요, यति चाहिँ ठिकै छ नि हगि भनेपछि उसले चाहिँ गरे हाले रहेछ होइन। त्यसरी 석탄을 실어야 되지요, 석탄 चाहिँ लोड गर्नुपर्छ नि अघि भनेर सब तिनै मिल्ला जस्तो होइन। जाउँ।
2. 이제 시작할 거예요. 3. 이 정도는 괜찮지요? 4. 석탄을 실어야 되지요?
ओके एन्सर तिनै मिल्यो है। चारमा जानु होला। ल हेर्नु है, अब प्रत्येकमा क्वेसन आइरहेको छ, सुन्स सिगान छाङ्सो फोक्चाङ यो सबै थोगु यसो सोधिरहेको छ, बुझ्नु होला है।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुरा गरिरहेछन्?
반장님, 레일을 깔기 시작할까요?
रेल काल्दा
지주부터 세우고 레일 깔아야 해요.
पहिला छिजुभुत सेउको होइन। पहिला चाहिँ के गर्नु पर्ने रहेछ? रेल काराय हो भनेर छ, रेल चाहिँ जडान गर्ने हो भन्दैछ। उसले के भने छिजुदेबुत होइन, पाँच आइसक्यो फेरि।
5번. 다음 중 들은 내용과
छिजुबुत भनेको त्यो पोल स्तम्भ चाहिँ पहिला चाहिँ अड्याएर चाहिँ अथवा ठाडो बनाएर चाहिँ रेल कार्य भनेको छ। अब के हो त यो चाहिँ? छाकप समय हो त होइन, छाङ्सो हो त होइन, फोक्चाङ ड्रेस हो त होइन, अब के हो त? सुन्स भयो है। पहिला यो गर्ने त्यसपछि यो गर्ने होइन। यो चाहिँ के हो त? क्रमबद्ध रूपमा एक नम्बर यसलाई, दुई नम्बर यसलाई होइन। पाँचमा जानु होला। पाँचमा चाहिँ सुने कुरासँग मिल्ने कुरा छान्नु भन्छ। फान्जाङनिमुन फाल्फा खेयोगे थिए मोरको इस्मुदा। फान्जाङनिमलाई चाहिँ फाल्फा खेयोगे विस्फोटन गर्ने योजनाको बारेमा चाहिँ मोरको इस्मुदा थाहा छैन अरे।
왕민 씨는 지금 기계 사용법을 배우고 있습니다. 왕민 씨 चाहिँ अहिले मेसिनको प्रयोग गर्ने विधि चाहिँ सिकिरहनु भएको छ अरे। 반장님은 왕민 씨와 발파 작업을 하고 있습니다. 반장님 र वाङमिन चाहिँ अहिले विस्फोटको कार्य चाहिँ गरिरहनु भएको छ अरे। वाङमिन 씨는 वाङमिन सीलाई चाहिँ वाङमिन सी चाहिँ 작업을 멈추고, 멈추다 भनेको रोक्नु, काम रोकेर 작업장에서 कार्यस्थलबाट चाहिँ के हो त 나가야 합니다. बाहिर निस्किनु पर्छ अरे होइन। वाङमिन सी यहाँ काम गरिरहेछ अनि के भन्यो 작업을 멈추고 उसले गरिरहेको काम चाहिँ स्टप गरेर के गर्नु पर्यो 작업장에서 나가야 합니다. कार्यस्थलबाट चाहिँ के गर्नुपर्छ बाहिर निस्किनु पर्छ अरे। के भन्दो रहेछ सुन्नु त।
같은 것은 무엇입니까?
왕민 씨, 발파한다는 소리 못 들었어요?
발파 한다는 소리 못 들었어요.
죄송합니다, 반장님. 기계 소리 때문에 못 들었어요.
5분 후에 발파할 거니까 하던 일 멈추고 얼른 나가세요.
하던 일을 멈추고. 오케이, फेरि एकचोटि सुन्नु होला, मैले देखाइदिन्छु भने।
같은 것은 무엇입니까?
왕민 씨, 발파한다는 소리 못 들었어요?
죄송합니다, 반장님. 기계 소리 때문에 못 들었어요.
5분 후에 발파할 거니까 하던 일 멈추고 얼른 나가세요.
ओके होइन, सर्टकटमा चाहिँ के रहेछ त भन्दा अब तपाईँले कति बुझ्नुभयो, यहाँ चाहिँ विस्फोटको काम गर्दै रहेछ। विस्फोटको काम गरे बेला चाहिँ वाङमिनले चाहिँ त्यो कुरा सुन्या रहेनछ होइन, विस्फोट हुँदैछ भन्ने कुरा भएर छ तर उसले सुन्या रहेनछ। अनि तिमी चाहिँ यहाँ विस्फोट गर्दैछ सुनेनौ भनेको छ। अनि मैले त सुनिनँ नि भन्यो। ल तिमी चाहिँ यो गरेर काम चाहिँ छोडेर चाहिँ बाहिर निस्क्यौ भनेर भनेको छ होइन। अब ऊ चाहिँ के हो त यहाँ विस्फोट हुँदैछ, त्यही भएर ऊ चाहिँ अब के हुन्छ बाहिर निस्किन्छ होइन। त्यो आधारमा एन्सर कतिको 4 नम्बर हुन्छ है। अब यहाँ हेरौँ है त एकचोटि तपाईँहरूले देखाउनु। अब के भन्छ यजाले वाङमिन्सी फाल्फा आन्दानन सोरिरल मोथुरसयो, विस्फोट गर्ने कुरा सुन्नु भएन भन्दैछ। छेसुङ हाम्निदा उसले सुनेको रहेनछ। फान्जाङनिम छेसुङ हाम्निदा भने सरी भन्यो। फान्जाङनिम खिगे सोरी तेमुने मोथुरसयो छेसुङ हाम्निदा भन्यो सरी, त्यो फान्जाङनिम भनेन। त्यसपछि खिगे सोरी त्यो भने मेसिनको कारणले गर्दा, मेसिनको साउन्डको कारणले गर्दा मोथुरसयो सुनिनँ भने। त्यसपछि यजाले के भन्छ ओभन हुए फाल्पा हाल्कनिका 5 मिनटपछि चाहिँ विस्फोट गर्ने भएकोले हादन इरुल भनेको गरिरहेको काम है, गरिरहेको काम, हादन इरुल गरिरहेको काम एको भनेर लाउने होइन है। तपाईँलाई मैले हिजो भनिरहेको छु एको चाहिँ केमा लाउने, एजिटिभमा लागेको बेलामा दनवाला आयो भने, अनि भब लगायो भने के हुन्छ, भबमा चाहिँ म्याक्सिमम के छ, भबमा चाहिँ के त इरहेको कुनै कुनै कुरा भइरहेको भनेर आउँछ क्या मिनिङ है। भनेपछि ओभन हुए 5 मिनटपछि फाल्फा हाल्कनिका विस्फोट कार्य गर्ने भएकोले हादन इरुल भनेको गरिरहेको काम, तिमीले जे काम गरिरहेको छौ त्यो गरिरहेको काम चाहिँ मम्सुको रोकेर हल्लो नागासे तुरुन्तै के त निस्कनुहोस्। यो गरिसकेको काम त रोक्ने कुरो हुँदैन नि त, गरिरहेको काम भन्नु खोजेको है। ल यसरी अब एन्सर कतिको सिधै के हुने भयो त 4 नम्बरको वाङमिन सिनुन छाकबुल मम्सुको छाक जग्गा छ नागाय आम्निदा। वाङमिन चाहिँ कार्यस्थलमा चाहिँ कार्यस्थल काम चाहिँ रोकेर कार्यस्थलबाट बाहिर निस्कनु पर्छ। अब त अरू त कुनै पनि मिल्दैन होइन। ल यसरी हामीले कति 49 पनि सक्यौँ, अब हामी 50 हुन्छ। यहाँ हाम्रो 7 बजीदेखिको चाहिँ क्लास सुरु हुँदैन, 7 बजीदेखिको क्लास अब सुरु गरेको 7 बजेको चाहिँ अब यहाँ क्लासै मिलाउन सकेको छैन होइन। मान्छेहरू पनि 10जना कहिले 12जना कहिले 15जना भन्ने, अब पैसा चाहिँ नदिने भएर यो क्लास राम्रोसँग सेट गर्नै सकेको छैन। अनि अब चाहिँ 10जना भए पनि अब अथवा 8जना भए पनि जति छ त्यतिलाई नै अब पढाउनु पर्ने हुन्छ होइन। अब 2-3जना 3-4जना बढिरहेछन्, तिनीहरूलाई चाहिँ पढाउनु पर्ने छ क्या। अब तिनीहरूलाई पढाउनु पऱ्यो भने अब यहाँ टाइमै छैन। 7 बजेबाट क्लास हुन्छ, 6 बजेतिर अब कसैको पनि टाइम मिल्दैन, सब जब गर्ने। त्यो भयो भने 7देखि कति भयो, 7देखि 7:40सम्म एउटा क्लास हुन्छ होइन। 10 मिनट त ब्रेक हुने भइहाल्यो। त्यसपछि यहाँबाट 7:40सम्म चाहिँ पढिरहेकै मान्छेलाई पढाउनु पऱ्यो। अनि यहाँ 10 यहाँ रोकेर चाहिँ यहाँबाट चाहिँ 7 कति भयो, 7:50बाट कति हुन्छ 40 मिनट भनेको 8:30सम्म चाहिँ यिनीहरूको क्लास हुने भयो क्या। यिनीहरूको 8:30सम्म चाहिँ यिनीहरूको क्लास हुने भयो अब केही दिनको लागि होइन। अनि हामी चाहिँ 8:30 पछि चाहिँ हाम्रो क्लास जोइन हुनुभयो क्या, अब 15 मिनट अझै लेट हुनुभयो है। लगभग 4-5 दिन यस्तो गर्नु पर्ला जस्तो लागेको छ। हेरौँ अब मान्छेहरू आयो भने यसै गरी गरिन्छ, अब भएन भने त अब अहिलेकै सेम टाइम छँदैछ है। भयो भने चाहिँ 8:30मा चाहिँ हामी आएर अब केही दिनलाई चाहिँ अलि दुःख गर्नुपर्ने हुन्छ है। ल, अब हामी नेक्स्ट च्याप्टरमा जाँदैछौँ। अब एकदम इम्पोर्टेन्ट च्याप्टर छ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ, अलिक विचार पनि गरिदिनु पऱ्यो, पढिदिनु पनि पऱ्यो। अब छोड्नेहरूले त अब यो सक्दै सक्दैन यो। ल त्यसपछि जाउँ नेक्स्टमा। ओके, नछोड्ने है क्लासहरू। अब जसलाई पास गर्नु मन छ छोड्ने कामै नहुनु होला। ल 50को अलिकति सुरु गरौँ अनि त्यसपछि गरौँ ल। 50मा के भन्छ सालिम होइन, सालिम छाउन छोसङ भनेको छ। सालिम भनेको वन जङ्गल है, वन जङ्गल वन, छाउन भनेको स्रोत भइहाल्यो, छोसङ भनेको चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने, विकास गर्ने भन्ने चाहिँ। भनेपछि कोरियाको चाहिँ वन जङ्गलको स्रोतको चाहिँ विकास र निर्माण भनौँ न, यसलाई विकास निर्माण जे भन्नु पनि सक्नुहुन्छ है तपाईँले। छोसङलाई चाहिँ तपाईँले अब निर्माण भनेर पनि बुझ्न सक्नुहुन्छ अथवा विकास भनेर पनि बुझ्न सक्नुहुन्छ अथवा व्यवस्थापन गर्ने भनेर पनि बुझ्न सक्नुहुन्छ होइन। सालिम छाउन छोसङ वन जङ्गलको स्रोतको चाहिँ विकास अथवा निर्माण है। टपिक चाहिँ यो छ ओसिप गुवा है। 50 सेसन पुगेको छौँ हामी। अब ग्रामरहरूको बारेमा यहाँ लेखाउनु पाएको छैन मैले तपाईँहरूलाई, अब यो स्वाट्टै एकै दिनमा लेखिदिन्छु सबै अनि पठाइदिउँला। कन्सेप्ट चाहिँ मैले दिइहालेँ अहिले। थागा छ अनि अर्को चाहिँ खान्जपको त खान्जप यो इन्युङे सुक्याग्युङ भनेको छ। यो त सजिलो छ होइन, दुइटै सजिलो छ। अब यहाँ तपाईँहरूलाई ग्रामर अलिकति बुझाइदिइहालौँ तपाईँलाई होइन। ग्रामर चाहिँ अब एक सेकेन्डमै बुझ्ने छ, गाह्रो छैन। दागा भन्ने व्याकरण आएको छ, कुनै पनि कुरा गर्दै गर्दा होइन। ल हेर्नु है, अब के छ नेपालीमा चाहिँ यो आउँछ। यसको के कन्सेप्ट चाहिँ के हो भने दुईवटा कन्टेन्ट हुन्छ है, दुईवटा कन्टेन्ट हुन्छ। अस्ति पनि मैले अलिकति भनिसकेको छु, दुईवटा कन्टेन्ट हुन्छ। तपाईँ चाहिँ एबाट यो काम गर्दै गर्दै जाँदा, ए काम गर्दै गर्दै जाँदा तपाईँ कहाँ पुग्नुहुन्छ, बी कामसम्म चाहिँ के त पुग्नुपर्छ। तपाईँको टार्गेट के त एबाट तपाईँ कहाँ पुग्नुपर्ने हो, बीसम्म। बीसम्म पुग्यो भने के हो त अब सेन्टेन्स कम्प्लिट हुन्छ। तर तपाईँको टार्गेट चाहिँ एबाट बीसम्मै पुग्ने हो, तर तपाईँले प्लान बनाएर होइन, अनप्लान्ड भनेको अकस्मात भनेको अनप्लान्ड अकस्मात। अब तपाईँको टार्गेट चाहिँ के थियो, एबाट तपाईँ बीसम्मै पुग्नुपर्ने थियो, यो बिन्दुबाट तपाईँ यो बिन्दुसम्मै पुग्नुपर्ने थियो होइन। तर अनप्लान्ड के भइदियो भने कुनै पनि घटना चाहिँ बिचमा आएर यहाँ ल यो ठाउँमा चाहिँ कुनै पनि घटना चाहिँ घटेर, अनप्लान भन्ने बित्तिकै प्लान नगरेको घटना चाहिँ के त घटना घटेर यहाँ चाहिँ के त कुनै कुनै घटना घट्छ, घटना घट्छ र घटना घटेपछि चाहिँ के हुन्छ भन्दा तपाईँ चाहिँ के हो त तपाईँको टार्गेट त बीसम्म पुग्ने हो, बीसम्म चाहिँ पुग्न सक्नु हुँदैन। यहाँबाट घटना घटेर चाहिँ अर्को चाहिँ के हो त नयाँ काम सुरु हुन्छ, नयाँ काम सुरु हुन्छ, नयाँ घटना सुरु हुन्छ क्या। काम के हुन्छ, पहिला गरेको काम रोकिएर नयाँ काम चाहिँ के हो त सुरु हुन्छ भने त्यो बेला चाहिँ हामीले के गर्छ दागा व्याकरण प्रयोग गर्छौँ। जस्तो हेरौँ ल, अब जस्तो तपाईँ चाहिँ जस्तो अब यहाँ हेर्नु है, तपाईँ के छ भने ख्वासो भनेको तीव्र गति है, तीव्र गति। तपाईँ चाहिँ यहाँबाट होइन, यहाँबाट अफिसबाट चाहिँ तपाईँ के हो त ड्राइभ गर्नुभयो, ड्राइभ गरेर तपाईँ यो अफिसबाट चाहिँ तपाईँ कहाँ पुग्नु हुँदैछ, होममा, घरमा पुग्नुपर्ने छ। यहाँबाट तपाईँ निस्किनु भयो, तपाईँको टार्गेट के हो त यहाँबाट तपाईँ घरसम्म पुग्ने हो होइन, घरसम्म पुग्ने हो। अब तपाईँ यहाँबाट यहाँसम्म पुग्नुभयो भने त दागा व्याकरण कामै लागेन होइन। अब के हुन्छ त भने दागाले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि एउटा काम गर्दै गर्दा बिचमै रोकिएर, कुनै घटनाले गर्दा बिचमै रोकिएर यो काम चाहिँ स्टप भएर नयाँ काम चाहिँ सिर्जना हुँदा चाहिँ के हुन्छ दागा व्याकरण प्रयोग हुन्छ। भनेपछि के हुँदो रहेछ भने ख्वासकुल हादा भनेको ख्वासक भनेको उच्च गति, तीव्र गतिमा ड्राइभिङ गर्दा गर्दै के भयो, दुर्घटना भयो। हेर्नु है, तपाईँ अफिसमा हुनुहुन्थ्यो, अफिसबाट तपाईँले के हो त ड्राइभ गरेर जानुभयो, कहाँ जानुहुन्छ, घरमा जानुहुन्छ। तर तपाईँ बिचमा के त उच्च तीव्र गतिमा चलाइरहनु भएको छ नि त है, तपाईँको गाडी चाहिँ के त यहाँ के हो त एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि तपाईँ अब घर पुग्नुहुन्छ त? पुग्नुहुन्न नि। तपाईँ घर पुग्ने काम के त रोक्यो यहाँनिर। तपाईँले यो एक्सिडेन्ट हुने कुरा तपाईँले प्लान गरे हो त? होइन नि, अनप्लान्ड होइन, अकस्मात चाहिँ के हो त कुनै पनि घटना भयो अथवा त्यो के भयो त एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि के हो त नयाँ घटना चाहिँ सिर्जना भयो। के घटना सिर्जना भयो त दुर्घटना हुने काम चाहिँ सिर्जना भयो क्या। अब यहाँ चाहिँ के हो त दुर्घटना हुने काम चाहिँ सिर्जना हुन्छ, तपाईँले गरिरहेको काम चाहिँ के हो त रोकिन्छ।
है। यो चाहिँ के हो त? दागा व्याकरण हो। अब यो कन्सेप्ट थाहा पाएपछि पुगिहाल्छ है। अब यहाँ जस्तो एक दुईवटा मैले उदाहरण देखाउँछु नै। साबुरो ताङल फादागा, साप भनेको बेल्चाद्वारा चाहिँ, ताङ भनेको जमिन, फादागा भनेको खन्दै गर्दा। तपाईँ चाहिँ जमिन यहाँसम्म थियो, यहाँबाट चाहिँ यहाँसम्म थियो होइन, यहाँसम्म यहाँसम्म थियो। अनि के गर्नुभयो त? तपाईँ चाहिँ सापले बेल्चाद्वारा चाहिँ ताङ थियो, ताङ चाहिँ के त हल्का त्यहाँ माटोको चाहिँ खन्ने काम गर्दै हुनुहुन्थ्यो। खनेर तपाईँ पुग्नु पर्ने चाहिँ यहाँ हो, तर खनेदै जाँदाखेरि तपाईँ यो बिचमा के गरिदिनु भयो तपाईँले? साबुरो ताङ्गल फादागा खन्दै गर्दा के भयो त? यहाँनिर आएर रेस्ट गरिदिनु भयो। रेस्ट गरेपछि अब यहाँ खन्ने काम पुरा भयो त? भएन नि। तपाईँको के काम सुरु भयो त यहाँ? अब रेस्ट गर्ने काम चाहिँ सुरु भयो क्या, नयाँ काम सिर्जना भयो, यो भन्न खोजेको। जस्तो अब नेक्स्ट हेरौँ, छमसिमुल मक्ताका, तपाईँ यहाँ खाना खाइरहनु भएको थियो मजाले होइन, यहाँ बसेर खाना खाइरहनु भएको थियो, यहाँ खाना खाइरहनु भएको थियो, यहाँ सुरु गर्नुभएको छ। खाना खाने काम चाहिँ तपाईँको 15 मिनटमा सकिन्छ होइन, यो बिन्दुमा गएर सकिन्छ भने के भयो त भन्दा छमसिमुल मक्तागा खाना खाएर तपाईँ 15 मिनट सकिनुमा तपाईँ यहाँनिर पुगेपछि मक्दाको खाँदै गर्दा दै गर्दा भनेको छ भने छमसिमुल मक्तागा खाँदै गर्दा थारासी छनहरू फादस, यहाँ चाहिँ ठ्याक्क लाएर कसले फोन गर्यो? थारासीले चाहिँ फोन गरिदिनु भयो। थारासीले फोन गरिदिएपछि के भयो त? भात खाने काम रोकियो होइन। अब यहाँ चाहिँ 5 मिनट भात खाएको थियो, अझै 10 मिनट खाना बाँकी थियो। भात खाने काम रोकिएर अब के भयो त? भात खाने काम रोकेपछि फोन उठाएपछि अब भात खाने काम हुन्छ त? हुँदैन नि, अब बोल्ने काम हुन्छ, फोनमा कुरा गर्ने काम चाहिँ के हो त? सुरुवात भयो। यो भनेको त दागा व्याकरण। अर्को छ यागनल हादागा छन्नेगल मगसयो। यागनल भनेको ओभर टाइम चाहिँ गर्दा गर्दै, ओभर टाइम चाहिँ तपाईँले गरेर अब यहाँदेखिबाट यहाँसम्म गरेर कम्प्लिट गर्नुपर्ने थियो, तर के गरिदिनु भयो तपाईँले? ओभर टाइम गरेर आउनु काम गरिरहनु भएको थियो, बिचमा चाहिँ यो ओभर टाइमको काम रोकेर के गरिदिनु भयो? अब तपाईँले के हो त? छनेको साँझको खाना चाहिँ के गरिदिनु भयो? खाइदिनु भयो। अब यहाँ चाहिँ तपाईँको के हो त? ओभर टाइम गर्ने काम सुरु भयो त? भएन नि। ओभर टाइम गर्ने काम चाहिँ के हो त? कन्टिन्यू भयो त? भएन नि। तपाईँको के काम सुरु भयो त? यहाँनिर आएर गर्दै त हुनुहुन्थ्यो, बिचमा आएर के हो त? यहाँबाट आएर चाहिँ तपाईँको के भयो त भन्दाखेरि खाना खाने काम चाहिँ सुरुवात भयो। भनेपछि कन्क्लुजनमा के भन्न सकिन्छ भन्दा गरिरहेको वाक्यको, यो म लेखाइदिउँ तपाईँलाई, पहिलो खण्डमा भइरहेको काम हैन, काम चाहिँ के हो त? रोकिएर, वाक्यको पहिलो खण्डमा चाहिँ कुनै काम भइरहेछ, त्यो काम चाहिँ के त? रोकिएर नयाँ काम सिर्जना हुँदा दागा व्याकरण प्रयोग गरिन्छ है। अब नेपाली भाषामा दही गर्दा भनेर बुझ्छ है। ल अब तपाईँलाई यो सँगसँगै म अर्को पनि कन्सेप्ट बुझाइदिन्छु। यसको कन्सेप्ट बुझ्नुभयो भने अस्ति पनि मैले भनिसकेको छु, यो सँगै के आउँछ भन्दा तपाईँको अर्को भिएसटी प्लस आत अत हेत थागा आउँछ हैन। अब तपाईँले यसलाई चाहिँ दागाको चाहिँ पास्ट टेन्स रहेछ भनेर बुझ्नुभयो भने के हो त? यो मिस्टेक हुन्छ। अब के चाहिँ हो भन्दा दागामा चाहिँ के थियो भन्दा तपाईँले ए बिन्दुबाट काम सुरु गर्नुभयो र बी बिन्दुमा जानुपर्ने थियो, तर तपाईँको के हो त? यो बिन्दुमा आएर के हो त? काम चाहिँ के हो त? अनप्लान्ड, कुनै अनप्लान्ड कुनै तपाईँको चाहिँ बिना योजना चाहिँ केही कुराले गर्दा चाहिँ यो तपाईँको यो काम चाहिँ रोकिएर नयाँ काम चाहिँ सिर्जना हुँदा चाहिँ के हो त? नयाँ काम सिर्जना हुँदा चाहिँ एदेखिबाट तपाईँ बीसम्म पुग्यो भने चाहिँ तपाईँको काम कम्प्लिट हुन्थ्यो, तर तपाईँको काम चाहिँ बिचैमा आएर रोकिएर नयाँ काम यहाँबाट चाहिँ के हो त? नयाँ काम, यो चाहिँ तपाईँको गरिरहेको काम हैन, गरिरहेको काम चाहिँ के त? रोकिएर नयाँ काम सिर्जना हुँदा चाहिँ दागा व्याकरण थियो। यसमा चाहिँ तपाईँले जे काम गर्नुभएको छ त्यो काम पुरा हुँदैन। तर आत अत हेत्तागामा चाहिँ के हुन्छ भने तल बल्ल बताउँदैछु है मैले, के हुन्छ भने तपाईँले गरिरहेको काम चाहिँ कम्प्लिट गरेर अर्को काम गर्ने हो क्या। तपाईँले ए बिन्दुबाट केही काम सुरुवात गर्नुहुन्छ, कहाँ पुग्नु पर्यो? बीसम्म, सीसम्म भनौँ न, सीसम्म पुग्नु पर्यो। दागामा चाहिँ तपाईँको ब्रेक भएर बिचमै काम रोकिन्छ, तर आत अत हेत्तागामा चाहिँ के हो त? एदेखि सीसम्म तपाईँले काम कम्प्लिट गरेपछि यहाँबाट चाहिँ अर्को काम सुरुवात हुन्छ। त्यो बेला चाहिँ के हो त? आत अत हेत्तागा ग्रामर प्रयोग हुन्छ। जस्तो हेर्नु होला, दुईवटा लेख्छु म, यहाँ क्लियर बनाइदिउँ त होइन। छिबेस हाक्योए एउटा यो भयो, तपाईँले बुझ्नुपर्ने हुन्छ है, एउटा यो हो। अर्को चाहिँ ल दुईटा छ भने अब अर्थ बुझ्नु पर्यो है, अब दुइटै मिल्छ यहाँ, नमिल्ने दुइटै मिल्छ है। अब यहाँ अर्थ बुझ्नु पर्यो ल हेर्नु है, के भन्यो भन्दा छिबेस हाक्यो खादागा भन्यो भने के त? छिबेस छिप घरबाट, होमबाट हैन, स्कुल चाहिँ यहाँदेखि यहाँसम्म थियो। घरबाट चाहिँ स्कुल जाँदै गर्दा, गइसक्नु भएको छैन, जाँदै गर्दा बिचमै के गर्नुभयो? सिङ्गुरुल मानस साथीलाई भेट्ने। साथीलाई भेटेपछि तपाईँको स्कुल जाने काम रोकियो, साथीसँग कुराकानी गर्ने, चिया कफी खाने काम सुरुवात हुनुभयो है। तपाईँको चाहिँ के हो त? स्कुल जाने काम चाहिँ के त? बिचमा ब्लक भयो। अब छिबेस हाक्यो खात्तागा भन्यो भने के हो त? के मिनिङ बुझिन्छ? घरबाट स्कुल गइसकेपछि, कम्प्लिट स्कुल गइसकेपछि बल्ल साथीलाई भेट्नुभयो कि यहाँ चाहिँ तपाईँले साथीलाई के त भेट्नुभयो भन्ने मिनिङ हो। घरबाट स्कुल गइसकेपछि साथीलाई भेटेँ भन्ने भयो। आतत्तागा लायो भने चाहिँ, तर दागा मात्र लायो भने चाहिँ घरबाट स्कुल जाँदै गर्दा साथीलाई भेटेँ भन्ने मिनिङ हो। ल यसमा कसैलाई के सोध्नु मन लाग्छ भने फरक यति होला, यसमा के सोध्नु मन लाग्छ भने सोधिदिनु होला। यो चाहिँ लेखेर म बोर्डमा लेखेर चाहिँ तपाईँहरूलाई पठाइदिउँ ल। अब अहिले चाहिँ कन्सेप्ट चाहिँ क्लियर होस् भनेर मात्र गरेको है। ल यो भएपछि केही सोध्नु मन लाग्छ सोध्नु होला, जतिखेर सोध्दै नि हुन्छ, अहिले सोध्नुपर्छ भने जतिखेर सोध्दा हुन्छ। त्यसपछि अर्को पनि एउटा ग्रामर बारेमा भनिदिइहालौँ, अनि भोलि चाहिँ सिधै कोर्स सुरुवात गर्नलाई सजिलो हुन्छ। अब यसमा आएपछि त सिकाउने त छँदैछ फेरि है। खान्जब इनयोङे छुग्यागेङ भन्ने छ। अब यो अप्रत्यक्ष कथनको सर्टकट रूपहरू भन्न खोजेको है। अब मैले प्रायः सिकाइसकेको छु। अब कस्तो हुन्छ भने एकदम सजिलो छ। अब तपाईँको हामीले दागो हादा भनेर पढाएको छौँ है। यो चाहिँ व्यक्तिगत सूचना होइन, व्यक्तिगत जानकारी र सूचनाको कुराहरूमा चाहिँ दागो हादा प्रयोग गर्छौँ। त्यसपछि जागो हादा छ। जागो हादा भनेको सँगै कुनै काम गरौँ भनेर भन्दा। रागो हादा छ, अरूलाई चाहिँ कुनै काम गर्नुहोस् भनेर भन्दा होइन। अब न्यागो हादा छ। न्यागो हादा भने चाहिँ के हो त फेरि? अरूलाई चाहिँ के प्रश्न सोध्ने बेलामा कहिले जानुहुन्छ, के खानुहुन्छ, यस्तो प्रश्न सोध्ने बेलामा अदि अन्जे होइन, मुसुन, यस्तो खालको क्वेसन सोध्ने बेला चाहिँ न्यागो हादा होइन। त्यसपछि थाल्लाको हादा। थाल्लाको हादा भने चाहिँ मलाई देऊ भनेर भन्दा, अरूसँग चाहिँ तपाईँले आफूसँग माग्दा होइन, मलाई देऊ भनेर भन्दा अथवा मलाई सहयोग गर भन्दा। छुराको भन्यो भने चाहिँ आफूलाई होइन, अरूलाई चाहिँ कुनै कुरा देऊ भनेर गर्दा। अब यो सबैको चाहिँ के हो त? यो चाहिँ दागो आधा, जागो आधा, रागो आधा, न्यागो आधा, थाल्लाको आधा, छुरा आधा। अब यसको चाहिँ सर्टकट रूपहरू हुन्छ। यो दागो आधा भनेकै यसको चाहिँ सर्टकट रूपमा चाहिँ के त एकदम सजिलो छ। दाको दा लेख्ने, राको रा लेख्ने, त्यसो सरी जा रहेछ यो, जाको जा, राको रा, न्याको न्या लेख्ने, थाल्ला होइन, थाल्लाको थाल्ला लेख्नु पर्यो, गो हटाइदिने, छुराको छुरा लेख्नु पर्यो, गो राख्नु पर्यो होइन। अब यसमा के गरिदिने, एउटा ई थपिदिने, ई थपेर यो थप्ने, यसरी ई थपिदिने, पछाडिपट्टि सबैको पछाडि ई थपिदिने, हेर्ने यसरी यसरी। ल लास्टमा त योले त कम्प्लिट गर्नु परिहाल्यो सेन्टेन्स, यसरी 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 थाल्ले हो, छुरे हो, यसरी। भनेपछि दागो हादाको सर्टकट रूप के रहेछ? थेयो हैन। जागो हादाको के रहेछ? जे हो। रागो हादाको के रहेछ? रे हो। न्यागो हादाको के रहेछ? ने हो हैन, ने हो। अनि थाल्लाको हादाको के रहेछ? थाल्ले हो। छुराको हादाको के रहेछ? छुरे हो है। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। ल अब यहाँ हेर्नु है त, जस्तो एउटा यहाँ हेर्नु होला, युसुफु सिनन, युसुफु सीले चाहिँ खङ्ने सिक्ताएछ भनेको क्यान्टिनमा हैन, छम्सिमुल मङ्नुन देओ, छम्सिम चाहिँ खान्छु भनेर भन्नुभयो भनेको है। मङ्नुन देओ, देओ भने के हो त? तपाईँको दागो हादाको चाहिँ के हो त? सर्टकट रूप हो भनेको छैन। मक्तालाई छ, मक्ताको हामीले के गर्थ्यौँ पहिला? मङ्नुन दागो हेस्सयो गर्थ्यौँ हैन, अथवा मङ्नुन दागो हेयो अथवा मङ्नुन दागो हेस्सयो गर्थ्यौँ। मङ्नुन दागो हेस्सयोलाई के अरे उसले सर्टकट गरेर मङ्नुनको मङ्नुन भयो, दागो हेस्सयोलाई के अरे दागो हादा के त थेयो हो नि त, त्यो भएर थेयो राख्यो, मङ्नुन थेयो राख्यो क्या यसरी है, बुझिरहनु भयो होला। थारासिगा छुमारे फाप्पुने हो, फाप्पुने हो। थारासी चाहिँ, थारासीले चाहिँ छुमारे, छुमारे, छुमारमा चाहिँ के हुन्छ? फाप्पुने हो। बिजी हुनुहुन्छ भनेर सोध्नुभयो भन्ने मिनिङ होइन। थारासिगा छुमारे फाप्पुने हो सोध्नुभयो होइन, थारासिगा छुमारे फाप्पुने हो, फाप्पु ओके होइन, बिजी हुनुहुन्छ भनेर सोध्नुभयो भन्ने नै मिनिङ हुन्छ। फाप्पुदा भन्नु भने फाप्पुदा, फाप्पुदा, फाप्पुन्यागो यसै हो नि त है, फापु ना न्या ना फाप्पु भइहाल्यो, न्यागो हात राख्नु पऱ्यो, फाप्पु न्यागो हेस्सयो। बिजी हुनुहुन्छ भनेर सोध्नुभयो। थारासीले चाहिँ विकेन्डमा चाहिँ बिजी हुनुहुन्छ भनेर सोध्नुभयो भन्नलाई चाहिँ हामीले फाप्पु न्यागो हेस्सयो भनेर भन्थ्यौँ। अब यसलाई सर्टकटमा चाहिँ के गर्नु पऱ्यो, फाप्पु न्यागो ठाउँमा एउटा धर्को थपिदिएर निए राखेर अनिखेर यतापट्टि यो थप्नु पऱ्यो। अर्को छ आगुङसिगा छाकपजाङ छङ्सो हारे हो। आगुङजीले चाहिँ कार्यस्थल चाहिँ के त सफाइ गर्नुहोस् रे हो भनेपछि यो रागो आधाको होइन, सरी यतापट्टि छ रागो आधा, रागो आधा, रागो आधा, रागो आधा भने के हो त, अरूलाई चाहिँ अर्डर दिने, यसो गर्नुहोस् भनेर सेउ सेवाला। आगुङसिगा छाकपजाङ छङ्सो हारेको छङ्सो हारागो हेस्सयो है। यसको चाहिँ के हुन्छ त, अलिक तल लेखेँ मैले, छङ्सो हारागो हेस्सयो हो कन्टेन्ट चाहिँ यो चाहिँ। अब यसलाई सर्टकटमा चाहिँ तपाईँले के भन्नु सक्नुहुन्छ, छङ्सोको छङ्सो भइहाल्यो, छङ्सो हा राको रा, रामा यी थपिदिने, छङ्सो हारे हो भयो क्या होइन। छङ्सो हारे हो भन्नु र छङ्सो हाराको हेस्सयो भन्नु एउटै हो। आउजीले चाहिँ छाकोजाङ कार्यस्थलमा चाहिँ छङ्सो हारे हो, सफाइ गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि फुवाङसीगा छाङ्गोए खाची खाजे हो। फुवाङसीले चाहिँ छाङ्गो गोदाममा चाहिँ सँगै जाउँ भनेर भन्नुभयो। खाजे हो, जियो भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ, यो चाहिँ जागो आधा हो भन्नु भने खाजे हो भनेको छ। खाजे हो के हो त खास, खाजागो हेस्सयो हो क्या, सँगै जाउँ भनेर भन्नुभयो। खाजागो हेस्सयोलाई सर्टकटमा के अरे त, खाको खा, जको ज, अनि आ भइहाल्यो अहिले मैले सिकाएको, अनि जे अनि यो खाजे हो, जाउँ भनेर भन्नुभयो। यसरी आयो है, यो चारवटा गरिरहेको छु। ल यसरी चाहिँ यो ग्रामरहरू चाहिँ यसरी सकिन्छ। अब पहिलाको बुझ्नुभयो है, अब यो पनि सजिलै बुझ्नुहुन्छ है। केही छ यसमा सोध्नुपर्ने कुराहरू सोध्नु होला। अब यो चाहिँ म एकचोटि लेखेर फेरि पनि पठाइदिउँला बोर्डमा, त्यही अनुसार चाहिँ तपाईँहरूले बनाउनु होला, नोट बनाउनु होला है। अब बुकमा गइयो भने चाहिँ 50 सकाएर चाहिँ हामी इक्जाम गरौँ है एउटा। ठिक छ है, एकदम राइट टाइममा चाहिँ सकिएको छ कोर्स। अब मस्त तपाईँहरूले अब क्वेसनहरू लगभग अब कति, अब 10-15 दिनमा सकेपछि अनि त्यसपछि फाइनल क्वेसनहरू ट्राई गर्न थाल्यो हुन्छ है। त्यसपछि मस्त बुक पढ्ने, कन्टेन्ट बनाउने, त्यसपछि क्वेसन हान्ने, यति गरेपछि 100% पास भइहाल्छ, टेन्सन छैन है। इक्जाम खोल्नलाई अब 3-4 महिना लाग्छ, 2-3 महिना, 2-3 महिना, 3-4 महिना जो जो पर्छ त्यो पास गर्नुपर्छ है। पढाएको थिएँ त यसलाई, कहाँ पढाएको थिएँ? ल एक मिनट मात्र बाँकी छ। ल आजलाई यति गरौँ, अब 10 लेसन बाँकी छ होइन, राम्रोसँग पढौँ। ल आजलाई यति गरौँ होइन। केही छ, केही सोध्नुपर्ने केही कुराहरू छ भने सोध्नु होला, केही गर्नुपर्ने कुराहरू। ग्रामर नोट बनाउनु होला, मस्त मिनिङहरू पढ्नु होला होइन, नपढिकन कामै छैन। यो 40देखि 60 चाहिँ अब छुट्याउनु हुँदैन पढ्न, सबै नेपालीमा चाहिँ ट्रान्सलेट गर्नुपर्छ है, नेपालीमा ट्रान्सलेट गर्नु होला। ल एकछिन आजलाई यति गरौँ है त। गुड नाइट सबैजनालाई।
Good night sir.
हस्, गुड नाइट, टेक केयर सबैजना।